बालेनको रोकिएन रफ्तार, 5000 भन्दा बढी मतले अगाडि। बालेनको हार र जितमा खसी बाजी राखेका दुईजना पक्राउ। स्वतन्त्र तर्फबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा उम्मेदवारी दिएका बालेन शाहको चर्चा र क्रेज काठमाडौँमा मात्र नभई नेपालभरि रहेको छ। नेपालभरिबाट उनलाई जितको शुभकामना र शुभेच्छा दिइरहेका छन् उनका समर्थकहरू। मतगणनाको क्रममा पनि नेपालका विभिन्न ठाउँमा लौरो चिन्हमा मतदान गरेको पनि देखिएको छ। यता काठमाडौँमा मतगणनाको चौथो दिनमा आइपुग्दा अन्य प्रतिद्वन्दीलाई पछि पार्दै बालेन निकै अगाडि हिँडिरहेका छन्। यस्तै बालेनको जित र हारमा बाजी राखेका दुई युवकलाई भने प्रहरीले आफ्नो नियन्त्रणमा लिएको छ। खोटाङको दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 5 लफ्याङका विजय फुयाल र रमेश खड्का सोमबार पक्राउ परेका हुन्। यी दुई युवाले 28 किलोको खसी बाजी राखेका थिए। उनीहरूले बाजीको कागजी सम्झौता समेत गरी त्यसको फोटो सामाजिक सञ्जालमा सेयर गरेका थिए। उक्त सम्झौताको फोटो सामाजिक सञ्जालमा भाइरल भएको थियो। उक्त फोटोकै आधारमा प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो। चुनाव जिते फुयाललाई खड्काले 28 किलोको खसी दिनुपर्ने र चुनावमा बालेन शाह पराजित भए फुयालले 28 किलोकै खसी खड्कालाई दिनुपर्ने भन्ने बारेमा दुवै पक्षले गरेको तमसुक बाहिरिएको थियो। यदि खसी दिन नसकेमा त्यति किलोको खसीको मूल्य दिनुपर्ने उनीहरूद्वारा गरिएको तमसुकमा उल्लेख गरिएको थियो। यस्तो बाजी गैर कानुनी भएको जनाउँदै प्रहरीले फुयाल र खड्कालाई पक्राउ गरेका हुन्। दिक्तेल स्थित राजन दुलालको घरमा बसेर स्थानीय दिनेश आचार्य, सुमन बास्तोला र सरोज खतिवड़ाको रोहबरमा उनीहरूले बाजी राखेका थिए। यस्तै पछिल्लो मतगणना अनुसार बालेन शाहले 10,899 मतका साथ अग्रता लिइरहेका छन् भने प्रतिद्वन्द्वी नेकपा एमालेका केशव स्थापितले 5,841 मत प्राप्त गरेका छन्। त्यस्तै कङ्ग्रेसकी सिर्जना सिंहले हालसम्म 5,114 मत प्राप्त गरेकी छिन्। स्थापित भन्दा बालेन शाह 5,000 भन्दा बढी मतले अगाडि रहेका छन्। हालसम्म वडा नम्बर 1, 2, 3, 4, 5, 6, 31 र 32 वडाको गणना भइरहेको छ।
अनि के कुरा मन पर्यो बालेन सरको?
हजुर।
बालेन सरको के कुरा मन पर्यो? के भिजन मन पर्यो तपाईलाई?
बालेन शाहको सबै भिजन मन पर्यो हामीलाई। बालेन दाइ मन पर्यो, बालेन दाइको सोच मन पर्यो।
तपाई आउनु, तपाई।
नयाँ कन्सेप्ट, एकदम नयाँ कन्सेप्ट, नयाँ सोच, नयाँ जागरण, फोहोर व्यवस्थापनदेखि लिएर कन्सेप्ट। मासु भात चाहिँदैन, मासु भात चाहिँदैन, मासु भात चाहिँदैन, जाँडो रक्सी चाहिँदैन, जाँडो रक्सी चाहिँदैन, जाँडो रक्सी चाहिँदैन, नातावाद चाहिँदैन, नातावाद चाहिँदैन, कृपावाद चाहिँदैन, झोलेवाद चाहिँदैन, झोले चाहिँदैन, झोले चाहिँदैन, झोले चाहिँदैन, झोले चाहिँदैन, झोले चाहिँदैन। विकास चाहिन्छ, विकास चाहिन्छ, विकास चाहिन्छ, समृद्धि चाहिन्छ, समृद्धि चाहिन्छ, समृद्धि चाहिन्छ, समृद्धि चाहिन्छ, बालेन चाहिन्छ, बालेन ल्याइन्छ।
नमस्ते।
नमस्ते।
हजुरको नाम?
मेरो नाम आसमा पौडेल।
यो सभागृह बाहिर हुनुहुन्छ, बालेनजीको लागि नारा लगाइरहनु भएको छ, किन?
बालेनजीको लागि त सबैले नारा लगाइरहेको छ। उहाँ एउटा युवा नेता भएर आउनुभएको छ, एक्लै अगाडि आउनुभएको छ होइन। उहाँले सबैजनाको लागि, यो काठमाडौँ उपत्यकाको लागि उहाँले के गर्नुहुन्छ भन्ने आश लिएर हामी सबैजना आएको छौँ यहाँनिर।
सबैभन्दा के कुरा मन पर्यो बालेनजीको तपाईँ?
बालेन शाहको उहाँको सबै कुरा राम्रो छ। स्पेसली त उहाँले भन्नुभएको छ विकास, के अरे पानी अनि ढल, अनि त्यसपछि एजुकेसन, अनि उहाँले भन्नुभएको छ, त्यही कुरा उहाँको मन पर्यो।
चालिराख्नु भएको छ मतगणनामा, कस्तो लागिरहेछ?
एकदम खुसी लागिरहेछ, उहाँले पक्का पनि जित्नुहुन्छ।
पानीमै रुझेर बस्नुभयो हजुर यहाँ।
हजुर हजुर, हामी पानीमा भिजेर बस्यौँ,
अब उहाँले जित्नुहुन्छ भनेर कतिको विश्वस्त हुनुहुन्छ?
एकदम विश्वस्त छौँ हामी। पानी उहाँले जसरी भए पनि जित्नै हुन्छ, सारा नेपालीको साथ छ उहाँलाई।
हस्, thank you.
एकदमै एकदमै नै खुसी लागिरहेको छ जुन हिसाब अहिले अग्रता बालेन शाहले लिइराख्नु भएको छ। यो जित हामी सम्पूर्ण युवाहरूको हो, यो कुनै एउटा पक्षको मात्रै होइन, हामी सबै युवाहरूको जित हो। यो काठमाडौँका हरेक हुन्छ नि पिछडिएकादेखि लिएर सबै आजसम्म दबिएका क्षेत्रहरूको जित हो। अब हामीले हार जित जे जस्तो पनि होला, यो भनेको अहिलेसम्मको यस्तो मत परिणाम पाउनु भनेको पनि हामीहरूको जित नै हो भनेर त्यही भएर सेलिब्रेट।
हजुरको नाम?
विप्लव विष्ट।
किन समर्थन गर्दै हुनुहुन्छ बालेनजीलाई? किन समर्थन गर्दै हुनुहुन्छ बालेनजीलाई हजुर?
बालेन शाहको समर्थनमा हो हामी।
किन समर्थन?
किन भनेपछि
के कुरा चाहिँ मनपर्छ उहाँको एकदमै?
हजुर, बालेन शाहको भिजन चाहिँ मनपर्छ।
उहाँको के कुरा? पानीमा रुझेरै बस्नुभयो यहाँहरू। अघि पानी पर्दा
भइसक्यो,
पानीमा नि भिजी भिजी
उहाँले जित्नुहुन्छ भनेमा विश्वस्त हुनुहुन्छ?
जित्नुहुन्छ।
तपाईँले भोट दिनुभयो कि भएन उहाँलाई? दिनुभएको हो। कस्तो लागिरहेछ अहिले चाहिँ यो मतगणनामा अग्रस्थानमा आइरहँदा उहाँ?
हामीले राम्रो छ, गडबड नगर्दे,
कति रमाइलो लागिरहेछ?
एकदम मन खलबलिरहेछ, तर बालेन शाहले जित्छ।
गडबड नगर्दे।
तपाईँहरू दिनका दिन आइराख्नु भएको छ कि आज मात्रै आउनुभयो?
हजुर, 2-3 दिन भयो
अब आगामी दिनमा पनि आउनुहुन्छ के छ?
एकदम।
जनताहरूले सचेत भएर बस्नुपर्छ, गडबड गरिदियो भने चाहिँ भन्न सकिँदैन। अब देश त देशै हो नि, दुईटाको पकडका त भर्खर आएको मान्छे हो नि त उता
सबैभन्दा के कुरा मन पर्यो तपाईँलाई उहाँको?
होइन। अब यसो भिजन भएको मान्छे हो नि त, त्यही भएर मन पर्यो। त्यो र्याप स्याप गाएर होइन, उहाँलाई पनि एउटा मौका दिउँ, 5 वर्षमा केही गरेर देखाउनुहुन्छ है भन्ने हिसाबले दिएको, पढे लेखेको भएर।
नमस्ते।
हजुरको नाम?
हजुर, मेरो बुद्ध तामाङ हो।
तपाईँको यो हामी देखिरहेछौँ कि बालेनजीलाई समर्थन गर्दै हुनुहुन्छ, यो समर्थन चाहिँ किन गर्दै हुनुहुन्छ, के कुरा मन पर्यो उहाँको?
सिफ्ट चेन्जको लागि हो क्या। अब हाम्रा पुराना पुराना अब अङ्कलहरूले भने केसागत अङ्कल केही गरेनन् के, गर्नुभएको तर भने जस्तो हाम्रो युवाहरूको लागि गर्नु भएन। म पनि प्रायः मलाई यो राजनीति मन पर्दैन है, तर म सिर्फ बालेन अब मेरो साथी हो होइन, उहाँको लागि सपोर्टको लागि मात्र हो क्या। अब केही गर्नु पऱ्यो, चेन्ज हुनु पऱ्यो क्या। खालि त्यो पुरानो पुरानो होइन, अब सिस्टमहरू पुरानो भयो, अब हामी आधुनिकमा जानु पऱ्यो, मोडर्नाइजमा जानु पऱ्यो है। अनि त्यही भएर हामी आएको हो। अब एउटा सपोर्टको लागि के उहाँलाई पनि होस् न, हामी अब भोलि गएर अब हाम्रो लागि यसो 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 हामी साथीभाइहरू आएर यस्तो गर्दाखेरि उहाँले पनि हाम्रो मेरो लागि गरेका छन्, मैले पनि हाम्रो लागि के गर्नुपर्छ उहाँले सोच्नुहुन्छ नि त। त्यही भएर हामी पनि यसो आएर आउँछौँ होइन, पानी सानी पानी पानी हावाहुरी भने हामी पछि हटेका छैनौँ। हामीले आज गर्छौँ, उहाँले हामीलाई गर्नुहुन्छ भने आशका साथ हामी लागिरहेको छौँ क्या।
पुरै भिजेर बस्नु भएको छ, बालेनजीको टी सर्ट लाउनु भएको छ होइन, पानी पर्दा पनि बस्नु,
हजुर हजुर, बस्यो बस्यो। बालेनजीलाई अब एकदम बालेनजीको एकदम होप छ क्या, अब केही गर्नुहुन्छ हाम्रो देशको लागि होइन, केही काठमाडौँको लागि केही गर्नुहुन्छ, एकदम होप छ, एकदम मनदेखि होप छ क्या। त्यही भएर हो खास म यसमा आउने त्यो हुँदै भएन क्या, तर म सिर्फ बालेनजी हामी यो यङ भयो भने त हाम्रो कुरा बुझ्नुहुन्छ, हाम्रो काठमाडौँले के गर्नुहुन्छ भने मात्र म आयो, होइन भने म अहिलेसम्म कुनै पनि राजनीति यस्तो सपोर्टमा कुनैमा छैन, सिर्फ बालेनजीको लागि मात्र आयो, सिर्फ बालेनको।
तपाईँले भोट पनि उहाँलाई हाल्नुभयो?
होइन यस्तो म किर्तिपुरबाट हो, मैले हालेन, मलाई राजनीति मनै पर्दैन है, मलाई कुनै पनि यो दलहरू मनै पर्दैन। म बालेनजीको लागि किन आएको भन्नाले उहाँ चाहिँ सबै सेक्टरबाट पोजिटिभ हुनुहुन्छ नि त, त्यही भएर सिर्फ बालेनजीको लागि मात्र आयो। यदि अरू अरू भएको म आउँदैन थिएँ।
जस्तै अहिले त मतगणना भइरहेछ, उहाँ अग्रस्थानमा हुनुहुन्छ अहिले होइन, कस्तो लागिरहेछ यो देख्दाखेरि चाहिँ?
हजुर हजुर,
अहिले यो मतगणनामा उहाँ अगाडि हुँदा चाहिँ कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम खुसी। म सुत्ने भने 3 घन्टा हो, बिहान 5 बजीदेखिको म उता काम गर्छु, 5 बजीदेखि 12 बजीसम्म। अनि मेरो सेड्युल के हुन्छ भने यहाँ आउने अनि बालेनजीलाई चाहिँ अनि सपोर्ट दिने के, त्यति हो। अनि त्यही हो, अलिकति पोजिटिभ भाइब के, खुसी लागिरहेछ मनदेखि नै, एकदम एकदम पोजिटिभ भाइब के, एकदम खुसी लागिरहेछ।
उहाँले जित्नुहुन्छ भन्नेमा कतिको विश्वास?
100% 100% 100% विश्वास छ। मैले चिन्ने अङ्कल आन्टीहरू सम्पूर्ण मैले साथी होइन, प्रायःले चाहिँ बालेनजीलाई नै भोट दिनुभएको छ। म अब यतातिर यो न्यु रोड साइडतिर गएँ, मेरो अङ्कल आन्टीहरू हुनुहुन्छ है, धेरैजना हुनुहुन्छ, तर प्रायः उहाँकै सपोर्टमा हुनुहुन्छ क्या।
उहाँले भन्नुहुन्छ मलाई हामीले बालेनलाई दिएको भने मलाई खुसी लाग्छ कि बालेनजीलाई सपोर्ट गरेर बालेनजीलाई भोट एकदम खुसी लागेको छ र योपालि बालेनजीले पनि जित्नुहुन्छ 100%।
अपडेट आफै दिने हजुर। लेटेस्ट
तल सातवटा सुरु भयो।
चेन।